ल, भोलि क्लास 8 को बिएलई अन्तर्गत हामीसँग साइन्सको एक्जाम छ। साइन्सको एक्जाम हामीसँग खासै अप्ठ्यारो पनि आउँदैन, तर खासै सजिलो पनि हुँदैन। साइन्स हामीसँग ग्रुप ए एमसिक्यू आउँछ, ग्रुप बी हाम्रो 1 मार्क्सको क्वेसन आउँछ, ग्रुप सी हाम्रो 2 मार्क्सको क्वेसन आउँछ र ग्रुप डी हाम्रो के कति मार्क्सको क्वेसन आउँछ? 4 मार्क्सको क्वेसन आउँछ। यसरी हामीसँग चारवटा ग्रुप छ। अब साइन्सको बिएलईमा यदि 4 जिपिए लिएर आउन छ, भोलि एक्जाम छ है, भोलि एक्जाम छ, मैले 4 जिपिए ल्याउँछु भन्ने छ भने केही इम्पोर्टेन्ट क्वेसन्सहरू र केही इम्पोर्टेन्ट लेसन्सहरूको बारेमा यहाँ कुरा गर्नुपर्छ। सबैभन्दा फर्स्टली जस्तै बोर्डमा तिमीहरूले हेऱ्यौ भने यो क्वेसन भनेको one of the most repeated question हो। म सबभन्दा पहिला के को बारेमा कुरा गर्छु भन्दा बिएलईमा सबै जिल्लाहरूमा आजसम्म जति पनि बिएलईहरूमा भएको छ है, रिसेन्ट इयरमा जुन बिएलई भएको छ तिनी सबै जिल्लाहरूमा साइन्सबाट मोस्टली रिपिटेड भएका क्वेसन्सहरूको बारेमा कुरा गर्छु। फर्स्ट क्वेसन यस्तो छ है, जसलाई हामीले इलेक्ट्रोनिक कन्फिगुरेसनको क्वेसन भन्छौँ है। जस्तै यहाँ के दिएछ हेर त, 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s1। अब के भन्छ भन्दाखेरि यसरी दिएको जुन इलेक्ट्रोनिक कन्फिगुरेसन छ यसलाई पढेर के गर भन्दाखेरि यसलाई पढेर चाहिँ तिमीहरूले यसको नाम लेख अथवा चाहिँ एलिमेन्ट ए को भ्यालेन्सी कति हुन्छ त्यो कुरा पत्ता लगाऊ है। त्यसपछि एलिमेन्ट डी हैन कुन ग्यास हो हैन, अनि यसलाई इनर्ट ग्यास किन भनिन्छ भन्ने खालको क्वेसन्सहरू आउँछ भने जस्तै हेर त, अब यसलाई कसरी थाहा पाउने भन्दा जस्तै ए नम्बरमा हामीलाई के सोध्यो, ए नम्बरको हेर त, यो हेर है, यहाँ काउन्ट गर्ने हो। 2 2 कति भयो, 4 भयो, 4 र 6 कति भयो, 10 भयो, 10 र 2 कति भयो, 12 भयो, 12 र 6 भनेको 18 भयो, 18 र 1 भनेको कति भयो, 19। भनेपछि 19 नम्बरको हाम्रो एलिमेन्ट भनेको के हो, त्यो भनेको हाम्रो पोटासियम हो, त्यो भनेको हाम्रो के हो, पोटासियम हो, ठिक छ। त्यसको सिम्बल के हुन्छ, त्यसको सिम्बल के हुन्छ र त्यसको भ्यालेन्सी भनेको कति हुन्छ, त्यसको भ्यालेन्सी 1 हुन्छ। त्यसको भ्यालेन्सी के हुन्छ, त्यसको भ्यालेन्सी 1 हुन्छ। अब बी नम्बरको नाम के हो भनेर सोध्छ, 2 2 4 5 कति भयो, 9 है। 9 नम्बरमा के पर्छ, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine कि नियोन, फ्लोरिन पर्यो। 9 नम्बरमा कुन पर्यो, फ्लोरिन पर्यो है। त्यसमा बी नम्बरको एन्सर हामीले के लेख्न पर्यो, it's a fluorine भनेर के गर्नु पर्यो, तिमीहरूले लेख्न पर्यो। सी नम्बरको हेर त, 2 2 कति हुन्छ, 4, 4 6 कति हुन्छ, 10, 10 र 1 कति हुन्छ, 11। भनेपछि सी नम्बरको कति रहेछ, 11 नम्बरको भनेको छ यो त हाम्रो सोडियम, एनए हाम्रो के हुन्छ, सोडियम हुन्छ भनेर हामीले के गर्नु पर्यो, यो भनेर लेख्न पर्यो। त्यसपछि यो हेर त, 2 2 कति हुन्छ, 2 2 4, 4 6 कति हुन्छ, 10। डी नम्बरको के हो, डी नम्बरको रहेछ यो हाम्रो के रहेछ, नियोन ग्यास रहेछ है। जस्तै नियोन ग्यास, अनि त्यसपछि तिमीहरूको हिलियम ग्यास है। अब यसको एन्सर चाहिँ नियोन हो फेरि है, हिलियम ग्यास। त्यसपछि अर्को भनेको तिमीहरूको भन त आर्गन है। यो आर्गन, यो तीनवटा ग्यासहरूलाई हामीले के भन्छौँ, यो तीनवटा ग्यासलाई हामीले इनर्ट ग्यासेस भन्छौँ है। किन इनर्ट ग्यासेस भन्छौँ भन्दा सोध्छ तिमीहरूलाई एक्जाममा है, नियोन अथवा हिलियम अथवा argon is known as inert gas, why भनेर सोध्यो भने सिम्पल एन्सर के लेख्ने भन्दाखेरि because their valency is 0 and they do not take part in any kind of chemical reaction. तिनीहरू इनर्ट ग्यास हुन्, तिनीहरूलाई पिरियोडिक टेबलको ग्रुप नम्बर 18 मा लास्ट ग्रुपमा लगेर राखिन्छ, पी ब्लकमा राखिन्छ र तिनीहरू के हुन्, तिनीहरू इनर्ट ग्यास हुन्। किन भन्दाखेरि तिनीहरूले कुनै पनि प्रकारको केमिकल रियाक्सनमा के गर्दैनन्, सहभागिता भाग लिन्नन् भनेर लेख्न पर्यो, because they do not take part in any kind of chemical reaction. र यिनीहरूको भ्यालेन्सी पनि कति हुन्छ, यिनीहरूको भ्यालेन्सी पनि के हुन्छ, यिनीहरूको भ्यालेन्सी पनि 0 हुन्छ। यस्तै खालको क्वेसन तिमीहरूलाई एउटा रिपिटेडली के गरिराखेको हुन्छ, यस्तो खालको रिपिटेडली एउटा क्वेसन सोधिराखेको हुन्छ। अर्को भनेको अब अर्को क्वेसनको कुरा गर्ने हो भने यहाँ हेर है त, ध्यान दिएर, जस्तै ब्याक्टेरियोफेज भाइरसको तिमीहरूले फिगर देखेछौ होला हैन, ब्याक्टेरियोफेज भाइरसको फिगर तिमीहरूले यस्तो प्रकारको फिगर तिमीहरूले के गरेछौ होला, यस्तो प्रकारको फिगर तिमीहरूले देखेकै छौ होला हैन, यस्तो प्रकारको फिगर तिमीहरूले देखेछौ नि हैन, यस्तो प्रकारको फिगर तिमीहरूले देखेछौ नि, जसको 6वटा खुट्टा हुन्छ हैन, जसको कतिवटा खुट्टा हुन्छ, 6वटा खुट्टा हुन्छ हैन। हो, यस्तो प्रकारको फिगर है, यसको लेबलिङ गर्ने है, यो कुरा तिमीहरूले एकदम रिपिटेडली एक्जाममा सोधेको छ। अब अर्को फिक्स क्वेसन भनेको रे डायग्राम है, कुन कुन हेर्ने, रे डायग्राम इन्फिनिटीमा हुँदा के हुन्छ है, 2F मा हुँदा के हुन्छ है, एफ र 2F को बिचमा हुँदा के हुन्छ, सी मा हुँदा के हुन्छ, कस्तो इमेज बन्छ भन्ने खालको रे डायग्राम यो घोकेर जाऊ। अर्को भनेको डिम्याग्नेटाइजेसन अफ म्याग्नेट, जस्तै तिमीहरूले यस्तो प्रकारको फिगर देख्यो होला, एउटा यस्तो बक्समा चाहिँ तिमीहरूले म्याग्नेटको यस्तो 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 खालको फिगर देख्यो होला है। तिमीहरूले म्यानुअलबाट, नोटबाट, किताबबाट हेऱ्यो भने पनि देखिन्छ है। म तिमीहरूलाई अहिले क्वेसन पनि देखाइदिन्छु यहाँ है, पहिला चाहिँ मलाई ध्यान दिएर सुन। अनि अर्को के दिन्छ, यसैको साइडमा यस्तो फिगर दिन्छ है, म्याग्नेट यस्तो हुन्छ, म्याग्नेट यस्तो हुन्छ, म्याग्नेट यस्तो हुन्छ, म्याग्नेट यस्तो हुन्छ। के कारणले गर्दाखेरि यस्तो हुन्छ? म्याग्नेट डिम्याग्नेटाइजेसन अफ म्याग्नेट किन हुन्छ भन्ने खालको क्वेसन पनि तिमीहरूको के गरिरहेको हुन्छ, रेगुलरली तिमीहरूको इक्जाममा सोधिरहेको हुन्छ। यो पनि अर्को महत्त्वपूर्ण क्वेसन हो। अर्को भनेको जस्तै तिमीहरूको एटोमिक स्ट्रक्चर, मानौ एटोमिक स्ट्रक्चर अब हामी बनाउन क्लोरिनको है, क्लोरिन कति नम्बरमा पर्छ? 17 नम्बरमा पर्छ। अब हेर सुरुको यहाँ हेर त, तिमीहरूले यहाँ के गर्छौ? प्रोटोनको सङ्ख्या लेख्छौ, न्युट्रोनको सङ्ख्या लेख्छौ है। मैले अहिले के को लागि गर्दैछु? यो क्लोरिन सिएल को लागि गर्दैछु है। सुरुको सेलमा कतिवटा हुन्छ? सुरुको सेलमा दुईवटा हुन्छ है। 17 नम्बरमा पर्छ भने चाहिँ त्यसपछि 1 2 3 4 5 6 7 8, आठवटा हुन्छ। त्यसपछि फेरि कतिवटा हुन्छ? त्यसपछि 1 2 3 4 5 6 7 8, टोटल कतिवटा भयो है? 10वटा भयो भनेपछि हेर त, हेर त, होइन 2 8 भनेको कति भयो? 2 8 भनेपछि लास्टको यो हुँदैन है। 2 8 भनेपछि अब हेर त 2 भयो, 8 भयो, 10 भयो। अब हामीलाई के छ? 7 भनेपछि लास्टको सेलमा कतिवटा? 7 भनेपछि 2 8 7 त्यसको के भयो? इलेक्ट्रोनिक कन्फिगुरेसन भयो। तिमीहरूले के गर्नु पर्यो? के लेख्न पर्यो? एल लेख्न पर्यो, एम लेख्न पर्यो। यसको भ्यालेन्सी कति हुन्छ भन्दाखेरि यसको भ्यालेन्सी 1 हुन्छ। यसको सिम्बल के हुन्छ? यसको सिम्बल सिएल हुन्छ भनेर लेख्न पर्यो। यस्तो खालको क्वेसन। र अर्को एकदम महत्त्वपूर्ण क्वेसन भनेको हामीलाई केमिकल रियाक्सनबाट सोध्छ। कुनै पनि एउटा केमिकल रियाक्सन दिन्छ र त्यो केमिकल रियाक्सनलाई के गर भनिदिन्छ? ब्यालेन्स गर भनिदिन्छ है। ब्यालेन्सिङ केमिकल इक्वेसन जस्तै के भनिदिन्छ भन्दाखेरि सोडियम, यहाँ हेर त, सोडियम, यहाँ हेर, सोडियम प्लस क्लोरिन, CHLORINE chlorine gives के भन्छ भन्दाखेरि सोडियम क्लोराइड भन्छ। सोडियम क्लोराइड भनेर दियो भने यस्तो बेलामा के बुझ्नु पर्यो? सोडियम भनेको Na हो प्लस क्लोरिन भनेको हामीले Cl2 लेख्न पर्यो। गिभ्स के लेख्ने? सोडियम क्लोराइड भन्दाखेरि के लेख्न पर्यो? NaCl लेख्न पर्यो, जुन हामीले क्रिस क्रस मेथडबाट बनाउँछौँ। अब ब्यालेन्स गर भन्छ। यहाँ क्लोरिन दुईटा छ, यहाँ क्लोरिन एउटा छ भने दुईटा बनाउन यहाँ थप्न पर्यो। यहाँ 2 थप्दाखेरि सोडियममा पनि थप्यो, त्यही भएर यतापट्टिको सोडियममा पनि के गर्न पर्यो? 2 थप्न पर्यो। यसरी ब्यालेन्सिङ केमिकल इक्वेसन है। जस्तै अर्को भनेको तिमीहरूको के हुन्छ भन्दाखेरि जस्तै अर्को भनेको तिमीहरूको सोडियम हाइड्रोक्साइडको कुरा पनि आउँछ है, NaOH तिमीहरूले हेरेछौ होला। अब अर्को महत्त्वपूर्ण भनेको यही पनि हेर त, हाइड्रोजन प्लस अक्सिजन गिभ्स के दिन्छ? वाटर दिन्छ। यो कुरा पनि कतिचोटि सोधेको हुन्छ। यो कुरालाई तिमीहरूले राम्रोसँग हेर्न पर्यो। यस्तो प्रकारको केमिकल रियाक्सन पनि रिपिटेडली तिमीहरूको एक्जामिनेसनमा सोधेको हुन्छ। र अर्को इम्पोर्टेन्ट क्वेसन भनेको तिमीहरूको जुन अगाडिपट्टि जुन छ नि life living beings and their structure, त्यहाँबाट प्लान्ट सेल एनिमल सेलको बारेमा होइन, त्यसको फिगर बनाऊ होइन, त्यसमा चाहिँ तिमीहरूले के गर, लेबल गर। जस्तै भ्याक्युल कहाँ हुन्छ, न्युक्लियस कहाँ हुन्छ, सेल मेम्ब्रेन कहाँ हुन्छ, सेल वाल हुन्छ होइन, प्लास्टिड प्रेजेन्ट हुन्छ कि हुँदैन प्लान्ट सेलमा, प्लान्ट सेलमा प्लास्टिड हुन्छ कि हुँदैन? प्लास्टिड हुन्छ। त्यसो एनिमल सेलमा हुन्छ कि हुँदैन? हुँदैन। है, यस्तो कुराहरू पनि तिमीहरूले जान्नुपर्छ। प्लान्ट सेल र एनिमल सेलको डायग्राम र तिमीहरूले के सिक्न पर्यो? तिमीहरूले लेबलिङ सिक्न पर्यो। अर्को भनेको जस्तै अब हामी आइसिटीबाट जाऊँ, आइसिटीबाट है, अब हामी च्याप्टर बाई च्याप्टर जाउँ, अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर भनेको जस्तै यहाँ हेर त, जस्तै तिमीहरूले आफ्नो सेटमा हेऱ्यौ भने पनि म्याटरबाट तिमीहरूको कति मार्क्सको क्वेसन सोध्छ? 6 मार्क्सको क्वेसन सोध्छ है। अब दैनिक जीवनमा प्रयोग हुने पदार्थहरू भनेको material use in our daily life, तिमीहरूले त्यहाँ के के को बारेमा पढेछौ? के के को, एसिडको बारेमा, बेसको बारेमा अनि सल्टको बारेमा अनि वाटरको बारेमा पढेछौ। जस्तै पर्मानेन्ट हार्डनेस, टेम्पोररी हार्डनेसको बारेमा तिमीहरूले पढेछौ, प्लास्टिकको बारेमा पढेछौ, थर्मोसेटिङ प्लास्टिक यताउतिको बारेमा पढेछौ? पढेको छैनौ है। सेरामिक्सको बारेमा, सिमेन्टको बारेमा पनि पढेको छैनौ। हेर त कति सजिलो छ, यस्तो गाह्रो कुराहरू त हाल्दैकै छैन नेट क्लासमा होइन। जस्तै के को बारेमा? एलोएको बारेमा, मेटल्स, एलोएको बारेमा, मेटल्सको बारेमा छ अलिअलि, मेटल्स छ, मेटल जस्तै कुन कुन मेटलको बारेमा छ हो त्यो हेर्न पर्यो। तिनी मेटल छ जुन जुनको बारेमा दिएछ तिनको युजेसहरू हेरेर जाऊ है, कुन मेटल के को लागि युज हुन्छ। जस्तै मानौ तिमीहरूलाई गोल्ड भन्ने मेटल आयो भने गोल्ड के को लागि युज हुन्छ? घर गहना बनाउन युज हुन्छ, अर्नामेन्ट्सहरू बनाउन युज हुन्छ भनेर लेख्ने है, कुरा बुझ्यौ। जस्तै सिल्भर आयो, सिल्भर के को लागि युज हुन्छ? एउटा तिम्रो अर्नामेन्ट्सहरू बनाउन युज हुन्छ। पुरानो पुरानो कालमा चाँदीका सिक्काहरू बनाउन पनि युज हुन्थ्यो। इभन भएन भनेर तिमीहरूलाई एउटा मजाको कुरा म भनिदिन्छु, पहिला पहिला चाँदी घोटेर ऐना बनाउन पनि काम लाग्थ्यो। पहिला पहिला ऐना जुन हुन्थ्यो त्यो चाँदी घोटेर बनाइन्थ्यो है। यस्तो कुराहरू तिमीहरूले के गर्नुपर्छ? तिमीहरूले जान्नुपर्छ। अब तिमीहरूको अर्को अझ यहाँ इम्पोर्टेन्ट क्वेसन्सहरूमा कुरा गर्ने हो भने जस्तै गुगल सर्च इन्जिन भनेको के हो त्यो कुराहरू आउँछ। जस्तै आइसिटीबाट तिमीहरूलाई के गर्छ भन्दाखेरि आइसिटीबाट तिमीहरूलाई एउटा फिगर दिन्छ, मानव एउटा प्रिन्टरको चित्र दिन्छ है, अनि प्रिन्टरको चित्र दिएर यो चित्रमा देखाइएको चिज के हो, यसलाई चाहिँ हामीले पढाइमा कसरी युज गर्न सकिन्छ भन्ने खालको क्वेसन हामीलाई के गर्छ त्यहाँबाट सोधेको हुन्छ। मानव राउटर देखाइदिन सक्छ है, राउटर है, जस्तै वाइफाईको राउटर देखेछौ नि, वाइफाईको राउटरको चित्र दिएर के भनिदिन सक्छ भन्दाखेरि यसले कुन प्रिन्सिपलमा काम गर्छ भनेर सोधिदिन सक्छ है। आइसिटी लेसनबाट तिमीहरूले के गर्नु पर्यो? यो कुराहरूलाई राम्रोसँग हेर्नु पर्यो। एटिएम मेसिन, यसको फुल फर्म तिमीहरूलाई सोधिरहेको हुन्छ। एटिएम मेसिन देखाएर एटिएम मेसिनले कसरी काम गर्छ है। अब यसमा के भनिदिन्छ भन्दाखेरि make a list of input and output device of the in this device भन्छ, एटिएम को चित्र दिन सक्छ। अनि के भन्ने, आइडेन्टिफाई the given figure अनि make a list of input and output device भनेर तिमीहरूलाई के दिन सक्छ, तिमीहरूलाई मजाले दिन सक्छ। त्यो कुरा हेर्न पर्यो। अर्को भनेको भेजिटेटिभ प्रोपागेसन रेगुलरली सोधिरहन्छ, रिजेनेरेसन पनि एकदम मजाले सोधिरहन्छ, तिमीहरूले त्यो कुराहरूलाई पनि हेर्न पर्यो है। अब तिमीहरूले अर्को कुरा गर्ने हो भने भाइरस र ब्याक्टेरियाको डिफरेन्स बिट्विन तिमीहरूले हेर्न पर्छ यहाँबाट है। अब तिमीहरूको अर्को भनेको टु किङडम सिस्टम र फाइभ किङडम सिस्टमको चाहिँ तिमीहरूले यहाँ हेर्न पर्यो। अनि त्यसपछि अर्को कुरा तिमीहरूले जानेछौ, त्यो भाइरसबाट एउटा क्वेसन रेगुलरली सोध्छ, जस्तै virus is called a very small infectious particle but not an organism, why भन्नेवाला question एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू हो यो है। भाइरसलाई चाहिँ के भनिन्छ भन्दा भाइरसलाई चाहिँ एकदमै स्मल इन्फेक्सियस पार्टिकल भनिन्छ, तर यसलाई के भनिँदैन, तर यसलाई चाहिँ कुनै अर्ग्यानिजम भनिँदैन, किन भनेर सोधेको हुन्छ। अर्को भनेको तिमीहरूले फुड प्रिजर्भेसन गर्ने मेथडहरू तिमीहरूले थाहा हुनुपर्छ यहाँ है। यो लेसनबाट एकदम रेगुलरली सोधिरहने क्वेसन भनेको फुड प्रिजर्भेसन। अथवा अमिबाको बारेमा पढेछौ तिमीहरूले, यहाँ अमिबाको बारेमा तिमीहरूलाई दिन सक्छ, अमिबाको फिगर दिन सक्छ, अनि यो कुन चाहिँ किङडममा बिलोङ गर्छ भनेर के गरिदिन्छ तिमीहरूलाई यहाँ क्वेसन सोधिदिन्छ। अर्को भनेको तिमीहरूको जस्तै के भन्छ अरे, कुनै पनि जस्तै बिउ हुन्छ नि, कुनै पनि बिउ हुन्छ, जस्तै बिफोर स्टोरिङ, कुनै पनि बिउलाई हामीले स्टोर गर्नुभन्दा पहिला त्यसलाई चाहिँ the grains are dried in the sun, घाममा चाहिँ सुकाइन्छ किन भनेर क्वेसन सोधिदिन्छ। हो, यस्तो खालको क्वेसन्सहरू चाहिँ तिमीहरूले हेर्नुपर्छ। अब जस्तै what are micro organisms, यस्तो क्वेसन्सहरू तिमीहरूले यहाँबाट हेर्न पर्यो है। मैले तिमीहरूलाई यहाँ लिस्टै बनाएर लिएर आएको छु होइन, यो लिस्ट म के गरिदिन्छु भन्दाखेरि तिमीहरूलाई चाहिँ यहाँ छोडिदिन्छु। अनि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको जस्तै मसरुमको लेबल, मसरुमको डायग्राम बनाएर त्यसको कुनै एउटा पार्टलाई लेबल गर भनिदिन्छ। 2081 को भक्तपुरमा पनि सोधेको छ है। मसरुमलाई के गर भन्दाखेरि मसरुमलाई चाहिँ बनाएर चाहिँ तिमीहरूले मसरुमको डायग्राम बनाएर त्यसको कुनै एउटा पार्टलाई लेबल गर। अब हाइफी भनेको थाहा छ तिमीहरूलाई? What is hyphae? Important question हो, लेख what is hyphae पनि होइन। यो कुराहरू तिमीहरूले के गर्नुपर्छ, यो कुरा तिमीहरूले हेर्नुपर्छ। अब हेर, जस्तै तिमीहरूले यहाँबाट त यिनी क्वेसन्सहरू हेर्दै हेर्दै गयो भने अब हामी थोरै फिजिक्सतिर जाऊँ त। यता हेर फिजिक्सतिर। अब हेर है, फिजिक्सतिर गएर हेर्ने हो भने हामीसँग धेरै कुराहरू छ है। फिजिक्सतिर गएर हेर्ने हो भने हामीले न्युमेरिकल त अब एउटा डेफिनेटली हेर्न पर्यो। V is equals to U plus AT, acceleration भनेको के हो, रिटार्डेसन भनेको के हो है, प्रुभ गर्न आउँछ नि त हामीलाई V is equals to U plus AT भन्ने कुराहरू है। अनि कन्डिसन दिन्छ है, अनि एभरेज भेलोसिटी, रिलेटिभ भेलोसिटीको कुरा, युनिफर्म भेलोसिटीको कुरा है, यो त सोधिरहने क्वेसन हो, एभरेज भेलोसिटी, रिलेटिभ भेलोसिटीको कुराहरू होइन। जस्तै इक्जाम्पलको लागि कुरा गर्ने हो भने एउटा इम्पोर्टेन्ट न्युमेरिकल भनेको what will be the acceleration of a vehicle if it started from the rest and its velocity reach 12 meter per second after 4 second भनेको छ हैन। यस्तो खालको न्युमेरिकलहरू है त्यो किताबमा हेर त त्यहाँ दिएको छ हैन। जस्तै यस्तो पनि दिन्छ, जस्तै एउटा कार चाहिँ के गर्यो भन्दा इस्ट डिरेक्सनबाट चाहिँ मुभ गर्न स्टार्ट गर्यो अथवा चाहिँ जिरोबाट स्टार्ट गर्न मुभ गर्यो, केही समय हिँडेपछि उसको एक्सेलरेसन कतिले बढ्यो होला, यस्तो खालको क्वेसन्सहरू तिमीहरूलाई के गर्छ यहाँबाट सोध्छ। अर्को भनेको तिमीहरूको first class lever, second class lever तिमीहरूले राम्रोसँग हेर्न पर्यो। यहाँबाट तिमीहरूलाई के गर्छ, यहाँबाट तिमीहरूलाई न्युमेरिकल सोध्छ है। जस्तै एमसिक्यूमा पनि तिमीहरूलाई के गरिदिन सक्छ भन्दाखेरि यस्तो प्रकारको फिगर दिन सक्छ, यस्तो प्रकारको फिगर दिन सक्छ, यस्तो प्रकारको फिगर दिन सक्छ। अनि के गरिदिन सक्छ, यहाँ लोड राखिदिन सक्छ, यहाँ एफर्ट लगाउन भन्न सक्छ हैन। अब यस्तो बेलामा तिमीहरूलाई चाहिँ यस्तो बेलामा चाहिँ के निकाल भन्दाखेरि चाहिँ क्यालकुलेट the effort हैन, एफर्ट निकाल भनिदिन सक्छ, लोड निकाल भनिदिन सक्छ हैन। Effort distance, load into load distance is equals to effort into effort distance, यस्तो कुराहरू तिमीहरूले के गर्नु पर्यो, यस्तो कुराहरू तिमीहरूले हेर्न पर्यो है। जस्तै कैँची दियो, कैँची कुन क्लास लिभर हो है, कैँची कुन क्लास लिभर हो, अनि जुन तिमीहरूको स्ट्याप्लर छ, स्ट्याप्लर कुन क्लासको लिभर हो हैन। जस्तै तिमीहरूको पेन जुन छ है, पेन यो कुन क्लास अफ लिभर हो हैन। यो कुराहरू तिमीहरूले के गरिदिनु पर्यो, यो कुराहरू तिमीहरूले हेर्न पर्यो। वेज एन्ड स्क्रुबाट पनि हेर्न पर्यो है। Which class lever is a scissor, ल भन त, सेकेन्ड क्लास लिभर, स्याबास। नाइफ, त्यो कुरा जान्न पर्यो। जस्तै तिमीहरूले देखेछौ, जस्तै त्यो चक्कु, पहिला चक्कु कुरा, चक्कु कुन हो, हो यो कुरा पनि हेर्न पर्यो। चम्चा हैन, यो कुरा हेर्न पर्यो। पुलीको बारेमा पढेछौ, पुलीको बारेमा है, जस्तै तिमीहरूले एमए निकाल्ने, भिआर निकाल्ने, भिआर क्यालकुलेट गर्ने, यस्तो प्रकारको न्युमेरिकल तिमीहरूले के गर्नु पर्यो, यहाँबाट हेर्न पर्यो। यस्तो प्रकारको लोड निकाल्ने, एफर्ट निकाल्ने न्युमेरिकल, एमए भिआर निकाल्ने न्युमेरिकल पनि तिमीहरूले के गर्नु पर्यो, हेर्न पर्यो। अब हामी प्रेसरमा जाऊँ। P is equals to HDG, one of the most important, prove that P is equals to HDG हैन। अनि अर्को भनेको तिमीहरूले के गरेछौ भन्दाखेरि यस्तो प्रकारको तिमीहरूलाई के दिन्छ, यस्तो प्रकारको फिगर दिन्छ। यहाँ हेर त, यस्तो प्रकारको फिगर दिन्छ, हेर है, पढेछौ होला नि यसको बारेमा, यो कस्तो प्रकारको थर्मोमिटर हो भनेर है।
पढेछौ यसको थर्मोमिटरको बारेमा है? पढ्न पर्यो नि त। अनि यहाँ यस्तो स्केलिङ दिन्छ। अब के भनिदिन्छ भन्दाखेरि चाहिँ what is this tool use for भनेर सोधिदिन्छ है। त्यो थर्मोमिटरको बारेमा थोरै कुरा तिमीहरूले के गर्नु पर्यो, थोरै जान्न पर्यो। ह्यान्ड पम्प है, ह्यान्ड पम्प एटमोस्फेरिक प्रेसर भनेको कति हो है, त्यसको भ्यालु कति हुन्छ एटमोस्फेरिक प्रेसरको? 760 mm of 768 mm of Hg कि 760, 760 है, 768 होइन, 768 भनिरहेछन् केटाहरूले, होइन है। एटमोस्फेरिक प्रेसरको कुरा तिमीहरूले हेर्न पर्यो है। अब liquid pressure increases with the depth भन्ने कुरा होइन। लिक्विड प्रेसर जस्तै कुनै पनि एउटा चाहिँ पानीको ड्याम बनाइयो भने त्यसको बेसेसहरू चाहिँ ठुलो फराकिलो बनाइन्छ। किन भन्दाखेरि हामीलाई किन थाहा छ भन्दाखेरि हामीलाई के थाहा छ, P is equals to HDG थाहा छ। जति चाहिँ के हुन्छ, जति चाहिँ गहिराइ बढ्दै जान्छ पानीको प्रेसर पनि बढ्दै जान्छ। त्यही भएर पानीको प्रेसर चाहिँ तल बढी हुने भएको भएर पानीको प्रेसरलाई मिनिमाइज गर्नलाई के गरिन्छ, ड्यामको बेसेसहरू चाहिँ बाक्लो बनाइन्छ भन्ने कुराहरू तिमीहरूले हेर्न पर्यो। अब इनर्जी इन डेली लाइफमा जाउँ है। अब जस्तै इनर्जी इन डेली लाइफमा तिमीहरूले अब यहाँबाट तिमीहरूले धेरै कुराहरू चाहिँ हेर्न पर्छ। हिट तिमीहरूको एउटा लेसन छ होइन, हिट तिमीहरूले हेर्न पर्यो है। अर्को भनेको तिमीहरूको साउन्ड पनि यही लेसनमा छ है। इभन भएन भनेर तिमीहरूको लाइट पनि के छ, यहीँबाट छ। र तिमीहरूले यहाँबाट छुटाउनै नहुने भनेको अरू कुरा त तिमीहरूले हेर्छौ, यहाँबाट छुटाउनै नहुने भनेको तिमीहरूले एकदम हेर्ने भनेको ग्रिन हाउस, त्यसलाई हेर्नु हुँदैन है। ग्रिन हाउसबाट चाहिँ के हुन्छ, ग्रिन हाउसबाट चाहिँ धेरै क्वेसन्सहरू चाहिँ सोधिन सक्छ। अब यस्तो प्रकारको रे डायग्रामहरू तिमीहरूले हेर त, यस्तो प्रकारको रे डायग्रामहरू तिमीहरूले के गर्नु पर्यो, हेर्नु पर्यो। यिनी रे डायग्रामहरू तिमीहरूले के गरेर जाऊ, यिनी रे डायग्रामहरू तिमीहरूले प्र्याक्टिस गरेर जाऊ है। अब भन त तिमीहरूले जस्तै अब तिमीहरूलाई केही कुरा समस्या छ भने जस्तै साउन्ड वेभको बारेमा कुरा गरौँ है। अब इलेक्ट्रिसिटीमा कुरा गर्दाखेरि डिम्याग्नेटाइजेसनको कुरा हामीले गरिसकेका छौँ होइन। Earth is also a magnet है। यो कुरालाई तिमीले कसरी चाहिँ भन्छौ होइन, यो चाहिँ आउँछ हामीलाई। अनि त्यसपछि अब तिमीहरूले बिग ब्याङ थ्योरी है, यो कुरालाई छोड्नै हुँदैन तिमीहरूले बिग ब्याङ थ्योरी। अनि त्यसपछि अर्को भनेको तिमीहरूले उसको बारेमा पढाएको छौ होला होइन, वायरको बारेमा पढाएको छौ नि तिमीहरूले है। जस्तै के भन्छ भन्दाखेरि यस्तो दिन्छ यी, अब हाउसको वायरिङमा हेर, wire use in house wiring is shown in the figure भनेको छ, ब्लू ब्राउन ग्रिन है। अब कुन चाहिँ वायर कता जोडिन्छ, फ्युजमा कुन चाहिँ कनेक्ट हुन्छ भन्ने खालको यस्तो प्रकारको क्वेसन तिमीहरूले के गर्नुपर्छ, यस्तो प्रकारको क्वेसन तिमीहरूले हेर्नुपर्छ है। कुरा बुझ्यौ? हो, यिनी क्वेसन भनेको तिमीहरूले छुटाउँदै नछुटाउने क्वेसन हो। अब यहाँ कुरा गर्ने हो भने त धेरै क्वेसन्सहरू छ, धेरैभन्दा धेरै क्वेसन्सहरू छ है। अब मलाई थोरै सन्चो नभएको कारणले गर्दाखेरि पनि आज म तिमीहरूलाई धेरै कुरा हेर्दिनँ चाहिँ भ्याउँदिनँ है। जस्तै तिमीहरूले हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ, क्याल्सियम कार्बोनेट भनेको क्याल्सियम अक्साइड होइन, calcium carbonate, calcium oxide plus carbon dioxide हुन्छ। जस्तै क्याल्सियम कार्बोनेट भनेको यहाँ हेर त यस्तो CaCO3, यसलाई के गरियो, यसलाई तताइयो भने के भन्छ भन्दाखेरि calcium oxide, calcium oxide plus के भन्छ कार्बन डाइअक्साइड हुन्छ भन्ने खालको केमिकल रियाक्सनहरू तिमीहरूले के गर्नु पर्यो, तिमीहरूले हेर्नु पर्यो। अझ यस्तो दिन्छ, हेर यस्तो दिन्छ, यस्तो प्रकारको दिन्छ BEMG, अनि त्यसपछि अर्को भनेको हाम्रो के दिन्छ, क्याल्सियम दिन्छ। BE भनेको बेरिलियम, MG भनेको म्याग्नेजियम, अनि CA भनेको के हो, क्याल्सियम। भने यिनीहरू चाहिँ पिरियडिक टेबलको कुन ग्रुपमा पर्छन्, यिनीहरू मेटल हुन् कि नन मेटल हुन् है। यिनी कुराहरू चाहिँ के हुन्छ, अब यस्तो कुराहरू तिमीहरूलाई सोध्छ है। पछाडिपट्टिबाट तिमीहरूले अब युनिभर्स भन्ने च्याप्टर छ कि नै तिमीहरूको छ है। अब जस्तै तिमीहरूले चाहिँ यहाँ उसको बारेमा पढेछौ कि नै, जस्तै तिमीहरूले चाहिँ एसिड बेस एन्ड सल्टको बारेमा पढाएछौ होला होइन, तिनी कुराहरू तिमीहरूले राम्रोसँग गर है। अनि त्यसपछि एसिड रेनको क्वेसन है, 4 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट भनेको एसिड रेनको क्वेसन है। कुरा बुझ्छौ कि बुझ्दैनौ? अनि त्यसपछि अर्को भनेको तिमीहरूले त्यो टेस्टको बारेमा पढाएछौ कि नै, रेड लिटमस पेपर एसिडमा हाल्दा के हुन्छ, बेसमा हाल्दा के हुन्छ, सल्टमा हाल्दा के हुन्छ, ब्लू लिटमस पेपर मिथाइल, अनि त्यसपछि मिथाइल अरेन्जलाई एसिडमा हाल्दा के हुन्छ होइन, त्यसपछि बेसमा हाल्दा के हुन्छ, अनि सल्टमा हाल्दा के हुन्छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है। कुरा बुझ्यौ? अब त्यसपछि अर्को भनेको तिमीहरूले पर्मानेन्ट हार्डनेस अफ वाटर, अनि त्यसपछि टेम्पोररी हार्डनेस अफ वाटर तिमीहरूले हेर्नुपर्छ है। अर्को यहाँ हेर त, यो एकदम इम्पोर्टेन्ट क्वेसन यहाँनिर छ, यो फिगरवाला क्वेसन, यो वाला क्वेसन है, एकदम इम्पोर्टेन्ट है। यो मेथड कुन मेथड देखाइएको छ यसको बारेमा तिमीहरूले यो हेरेर जाने, यो नबिर्सिने, हो त्यही हो है। मजाले यसलाई चाहिँ के गर्ने, यो कुरालाई हेर्ने। र यति हेरेपछि तिमीहरूले लगभग लगभग धेरै कुराहरू कम्प्लिट गर्छौ है। मेटल्सको कुराहरूलाई पनि अलिकति राम्रोसँग हेर है। तिमीहरूको अर्थ एन्ड युनिभर्स छ, अनि त्यो पछाडिपट्टिको जुन मेसोजोइक इरा सेनोजोइक इराहरू छ नि, त्यो कुन इरामा के भयो, डाइनोसर्सहरू कुन इरामा थिए होइन, जस्तै त्यो वन मान्छेहरू जस्तै स्टोन एजको मान्छेहरू चाहिँ कुन एजमा थिए हैन, हात्तीहरू ठुल्ठुलो खालको हात्तीहरू कुन एजमा थिए, यो कुराहरूलाई पनि राम्रोसँग हेर। यति भएपछि तिमीहरूको साइन्समा धेरै कुराहरू चाहिँ राम्रो गर्न सक्छ तिमीहरूले है। लेखन पनि राम्रो राख, एमसिक्यू राम्रोसँग गर है, राम्रोसँग पुरै एमसिक्यू, जस्तै एन्सर ए को एन्सर I हो भने आई मात्र लेखेन, ए को एन्सर I हो, त्यसको जुन सेन्टेन्स छ त्यो सेन्टेन्सलाई पनि के गर मजाले लेख, क्वेसन छोड्ने काम नगर, क्वेसन नछोड, एकदम नआत्तेर गर है। यहाँ मैले डिस्कस गरेका कुराहरू धेरै चाहिँ, जस्तै एउटा माछा छ भने माछा कुन इराको हो, कुन इराको, मेसोजोइक, सेनोजोइक, प्यालिजोइक अथवा चाहिँ कुन चाहिँको हो, यसरी थाहा हुनु पर्यो है। तिमीहरूले जुन तरिकाले एन्सर भनिरहेको छौ त्यो तरिकाले त मलाई त म आफू ढुक्क भएको छु हैन, तिमीहरूले मजाले गर्न सक्छौ भन्ने कुरा म ढुक्क छु। तिमीहरू नआत्तिकन गर है, केही टेन्सन नगर है। आज मलाई थोरै सन्चो छैन, केही नजानेको कुरा रहेछ भने हामी यहाँ हेरौँला है। युट्युबको लागि भने म यति राख्दैछु। युट्युबका विद्यार्थीहरू जसले मलाई हेरिरहनु भएको छ तपाईँहरूले पनि यिनी क्वेसन्सहरूलाई एकदम मजाले हेर्नु होला। तपाईँहरूले आफ्नो टेन सेटमा एकदम मजाले फोकस गरेर टेन सेटका क्वेसन्सहरू सबै गरेर तपाईँको सिडिसी बुक अथवा तपाईँको जुन एक्सर्साइजको बुक छ त्यो एक्सर्साइजको बुकको क्वेसन एन्सर तपाईँले एकचोटि सल्भ गरेर जानु होला, तपाईँले एकदमै राम्रो नम्बर ल्याउनु हुनेछ है। अब भने हामी इक्जाम पछि नै भेटौँला है त। नमस्ते।